नमस्ते, गेसा अनलाइन खबरमा यहाँलाई स्वागत छ। आज चाहिँ मौरीको आधुनिक घार किन्दा वा बनाउँदा कस्तो घार किन्ने वा बनाउने भन्ने विषयमा भिडियो बनाउन गइरहेको छु। कृपया मेरो युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ यो आधुनिक घार हो। आधुनिक घार किन्दा वा बनाउँदा चाहिँ कस्तो खालको घार किन्ने वा बनाउने, जसले गर्दाखेरि हामीले मौरी पालन गर्दाखेरि विभिन्न व्यवस्थापनमा समस्या नआओस् भनेर चाहिँ यो भिडियो बनाउँदैछु। यहाँले तपाईँले हेर्न सक्नुहुनेछ। यो चाहिँ न्युटन बी टाइपको सेरानाको घार हो। सामान्यतया नेपालमा Newton A, Newton B, Newton C प्रकारको घार पाइन्छ भने विशेष गरी सबैभन्दा चलेको घार भनेको न्युटन बी टाइपको घार हो। त्यही भएर तपाईँले न्युटन बी प्रकारको घार बनाउन वा किन्नुपर्ने हुन्छ, जसले गर्दाखेरि मह मदानीदेखि मह काट्न सजिलो तथा घार गोला किनबेच गर्दा पनि समस्या आउँदैन। प्रायःजसो न्युटन बी घार नै चलेको भएको कारणले तपाईँले न्युटन बी घार नै किन्ने वा बनाउनु पर्ने हुन्छ। त्यसै गरी अर्को फोल्डिङ घार तपाईँले किन्नुपर्ने हुन्छ। अनफोल्डिङ घारमा चाहिँ मौरीलाई व्यवस्थापन गर्दा वा घार पनि व्यवस्थापन गर्नलाई अलि समस्या हुनसक्छ। तपाईँले देख्न सक्नुहुनेछ फोल्डिङ चाहिँ एक ठाउँमा मात्रै अलि फरक हुन्छ। यो हेर्नुहोला, यो छाउरा कक्ष र यो आसन बोर्ड जोड्ने ठाउँमा मात्रै फोल्डिङ पनि हुन्छ। यसरी हेर्नुहोला, यो चाहिँ फोल्डिङ घार हो। यसरी फोल्ड यो छाउरा कक्ष र आसान बोर्ड फाल्दै फाल्दै छुट्टिने गर्दछ भने कसै कसैले चाहिँ यसरी यो छाउरा कक्ष र आसान बोर्डलाई चाहिँ एउटै जोडेर बनाउनु भएको हुन्छ। यस्तो घारमा चाहिँ फिक्स घारमा चाहिँ अलि मौरीलाई व्यवस्थापन, मौरी तथा घारहरू व्यवस्थापन गर्न अलि कठिनाइ हुने कारणले चाहिँ यसरी तपाईँले फोल्डिङ भएको घार किन्नु वा बनाउन सक्नुहुनेछ। यो फोल्डिङ घारको फाइदाहरू म यहाँलाई बताउन गइरहेको छु। सुरुमा चाहिँ यसरी हटाएर हेरौँ। सुरुमा तपाईँले यसको फाइदा हेर्न सक्नुहुनेछ। यो प्रवेशद्वार चाहिँ यस्तो फोल्डिङ घारमा चाहिँ यो प्रवेशद्वार पनि यसरी निक्लिने फोल्ड हुने भएको कारणले चाहिँ यसलाई आवश्यकता अनुसार यसको प्रवेशद्वार चाहिँ सानो ठुलो बनाउन सक्नुहुनेछ। हेर्नुहोला, यो प्रवेशद्वार एकपट्टि चाहिँ यत्रो सानो प्रवेशद्वार छ भने चाहिँ अर्कोपट्टि यसरी ठुलो, हेर्नुहोला ठुलो दुई तरिकाले काटिएको हुन्छ। तपाईँले थोरै मौरी वा चिसो सिजन छ भने चाहिँ यो सानो यसरी सानो प्वाल बनाइदिन सक्नुहुन्छ भने अलि ठुलो धेरै मौरी छ र गर्मी सिजन छ भने चाहिँ यसरी हेर्नुहोला ठुलो प्वाल बनाइदिनु, यसरी ठुलो प्वाल बनाइदिन सक्नुहुनेछ। यसको एउटा फाइदा यो भयो भने अर्को फाइदा भनेको चाहिँ यो मौरीहरू यस्तो घारमा राख्दा चाहिँ यो हेर्नुहोला, यहाँ चाहिँ लगभग 20-25 एमएम यसको हाइट छ भने यहाँ यसको हाइट छ भने चाहिँ यहाँ माथि हेर्न सक्नुहुन्छ यो स्लोपले गइरहेछ, स्लोप भएर गएको छ। यहाँ चाहिँ लगभग 10 एमएम जति मात्र यसको हाइट छ। यहाँ हेर्नुहोला 20-25 एमएम हुन्छ यसको हाइट, 20-25 एमएम लगभग। यहाँ चाहिँ 10 एमएम छ। यस्तो हुँदा चाहिँ यहाँ स्लोप तरिकाले ठाडो गएको कारणले चाहिँ मौरीहरू यस्तो घारमा राख्दा चाहिँ चरनमा जान वा आउने क्रममा मौरीलाई फ्रेममाथि चढ्नलाई अलि सजिलो हुन्छ। त्यसै गरी मौरीमा भएको कसिङ्गरहरू मौरीले घार सफा गर्ने क्रममा चाहिँ कसिङ्गर मरेको लार्भाहरू सरी मरेको लार्भा बच्चाहरू फाल्न मौरी नै मरेको मौरीहरू घारभन्दा बाहिर निकालेर फाल्नलाई उनीहरूलाई सजिलो हुन्छ। किनभने यसरी स्लोप भएको कारणले चाहिँ यसलाई ओह्रालो यहाँ माथिदेखि ओह्रालो तानेर फाल्दा चाहिँ अलि सजिलो हुन्छ भने फिक्स घारमा चाहिँ यो तेर्सो यो 25 यहाँ छ भने पनि 25 नै हुन्छ। त्यही कारणले तेर्सो भएको कारणले चाहिँ घार सफा गर्नु तथा मौरीलाई माथि फ्रेममाथि जानलाई अलि समस्या हुनसक्छ। त्यसै गरी तपाईँले हेर्नुहोला, यस्तो फोल्डिङ घारमा चाहिँ तपाईँको मौरी चाहिँ समायोजन गर्नुपर्ने भयो भने चाहिँ समायोजन गर्न पनि सजिलो हुन्छ। यसरी समायोजन गर्नको लागि चाहिँ अर्को घारमा यस्तो, अर्को घारमा चाहिँ यसरी घारमा चाहिँ यो घार र यो घारको मौरी मिसाउनु पर्यो भने चाहिँ तपाईँले यहाँ पत्रिकाहरू बिछाइदिएर जालीहरू के के राखेर यो भएको मौरीलाई चाहिँ यसरी अर्को घारमा मिसाउँदा चाहिँ यसरी यहाँ जाली पत्रिका बिछाएर यसरी यहाँदेखि यो छाउरा कक्ष मात्रै यसरी उप्काएर यसरी लगेर यसरी समायोजन गर्न सक्नुहुन्छ। अर्को फिक्स घारमा चाहिँ यसरी यो छाउरा कक्ष मात्रै निकाल्न नसकिने भएको कारण चाहिँ त्यहाँ पनि समस्या आउन सक्छ। त्यसै गरी तपाईँको यो छाउरा कक्ष चाहिँ यस्तो छाउरा कक्ष चाहिँ अर्को घारको यस्तो अर्को घारको सुपरको लागि आवश्यक भयो भने चाहिँ यसरी तपाईँले यहाँ स्क्रुपले मात्रै स्क्रुप यो क्लिपले स्क्रुपको सहायताले क्लिपले अडाएको हुन्छ। यो क्लिप चाहिँ फुकालेर स्क्रुप फुकालेर तपाईँले अर्को घारमा सुपर चाहिन्छ भने अर्को घारमा पनि यो युज गर्नु यो छाउरा कक्षलाई अर्को घारको सुपरमा पनि सुपरको लागि पनि युज गर्नु सक्नुहुन्छ। यसरी खोलेर यसरी अर्को घारमा पनि यसरी सुपरको रूपमा युज गर्नु सक्नुहुन्छ भने फिक्स घारमा यसरी मिल्दैन। यो आसान बोर्ड र यो छाउरा कक्ष एउटै टाँसिएको भएको कारण चाहिँ यसरी खोल्न नमिल्ने हुन्छ। त्यसै गरी यस्तो फोल्डिङवाला घारमा चाहिँ यो घार सफा गर्न पनि हामीलाई घार सफा गर्न पनि यसरी खोलेर सफा गर्नलाई पनि धेरै सजिलो हुन्छ। त्यसै गरी तपाईँले यो आधुनिक घार चाहिँ पुरानो भयो भने बिग्रेको टुटफुट कहीँ भयो भने चाहिँ यो आसान बोर्डमा यो छाउरा कक्षमा टुटफुट भयो भने चाहिँ यो भाँचियो मक्कियो भने चाहिँ तपाईँले फेरि रिपेयर गर्न पनि यसरी फोल्ड निस्किने भएको कारणले सजिलो हुने गर्दछ। यसलाई तपाईँले यसरी फोल्ड भएको घारलाई चाहिँ क्लिपको सहायताले चारवटा क्लिप चारवटा यसरी फोल्ड भएको घारलाई चाहिँ चारवटा क्लिपको सहायताले तपाईँले यसलाई जोइन गर्नुपर्ने हुन्छ। हेर्नुहोला, यस्तो क्लिपहरू चाहिँ युज गर्नुपर्ने हुन्छ। यस्तो क्लिपहरू चाहिँ स्क्रुपको सहायताले यसरी सिधा नगरी यसो छड्के गर्नुहोला। यसो छड्के गर्दा चाहिँ यो यसो यताउति सर्ने नसर्ने हुन्छ। यसो सिधा गऱ्यो भने चाहिँ यो क्लिपहरू सिधा गर्नु चाहिँ यसरी दायाँ बायाँ सर्छ। त्यही भएर यसरी अलि छड्के तरिकाले स्क्रुप लाउनु पर्ने हुन्छ, किनभने पछि यो फेरि खोल्नको लागि सजिलो होस् भनेर काँटीहरू भन्दा स्क्रुप पछि खोल्न सजिलो हुने भएको कारणले चाहिँ स्क्रुपहरू यसरी स्क्रुप लाउनु पर्ने हुन्छ, पछि खोल्नलाई सजिलो हुन्छ। अब चाहिँ म कुन काठको चाहिँ घार बनाउने भन्ने विषयतिर लागेँ। तपाईँले देख्न सक्नुहुनेछ जङ्गलमा कुन कुन रुखमा चाहिँ मौरीहरू बस्ने गरेको छन्, ती सबै रुखहरूको घार बनाउनको लागि उपयुक्त नै हुन्छ। तर विभिन्न रुखहरू कुकाठहरूको रुख चाहिँ खासै टिकाउ हुँदैन, जस्तै उत्तिसहरू मौवाहरू चाहिँ खासै त्यति साह्रो टिकाउ चाहिँ हुँदैन। तर मौरीले चाहिँ उत्तिकै नै बस्ने गर्दछ, मौरीले केही असर गर्दैन। अलि टिकाउको लागि चाहिँ तपाईँले टुनीको काठ चाहिँ युज गर्न सक्नुहुन्छ। यदि टुनीको काठ आफ्नो एरियामा सम्भव छैन वा घारहरू टुनीको खरिद गर्न सकिँदैन भने चाहिँ तपाईँले अन्य विभिन्न काठहरूमा पनि मौरीहरू सजिलैसँग राख्न सक्नुहुनेछ। खासै त्यति साह्रो फरक चाहिँ पर्दैन, तर टिकाउको लागि चाहिँ अलिक कम टिकाउ चाहिँ हुन्छ भने टुनीको काठ चाहिँ अलिक धेरै राम्रो टिकाउ हुन्छ। हस् त आजलाई यति नै। मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला।